ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज, म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, शिक्षा मानवीय आधारभूत आवश्यकता हो। प्राचीन समयदेखि आधुनिक दुनियाँसम्म शिक्षाको महत्त्व छ भन्ने शाश्वत सत्य हो। शिक्षा बिना मानवीय विकासको कल्पना पनि गर्न सकिँदैन। मानवीय पुँजी निर्माणको महत्त्वपूर्ण पाटो शिक्षा मुलुकलाई कस्तो बनाउने भन्ने मार्गचित्र कोर्ने आधार हो। शिक्षा सुदृढ बन्दै गए समाज र मुलुक पनि सुदृढ हुँदै जान्छ। शिक्षा भद्रगोल भए समाज र मुलुक पनि भद्रगोल हुन्छ। नेपालको हकमा शिक्षा भद्रगोल जस्तै बन्दै आएको छ। 7 दशकदेखि शिक्षा क्षेत्रमा नीति, कार्यक्रम र योजना कार्यान्वयन हुँदै पनि आए। संविधानले समेत शिक्षालाई मौलिक हकको रूपमा सुनिश्चित गरे पनि सार्वजनिक शिक्षाको अवस्था दयनीय छ। शिक्षा क्षेत्रमा वर्षेनी करोडौँ लगानी भए पनि दुर्गम र विपन्न समुदायका सन्ततिले अध्ययन गर्ने सरकारी विद्यालयहरू जर्जर अवस्थामा गुज्रिरहेका छन्। सरकारी विद्यालयमा केही सीमित वर्गको हालीमुहालीसँगै भौतिक तथा मानवीय संसाधनको अभावमा गुज्रिरहेका छन्। त्यस्तै समस्याबाट गुज्रिरहेको दाङ धनुषाका सरकारी विद्यालय र राजधानीको बालमन्दिरमा निजी विद्यालय सञ्चालकको मनलाग्दी आजको बिग न्युजमा। एक समय शिक्षा क्षेत्रको हबका रूपमा स्थापित रहेको धनुषा जिल्लामा यति बेला शिक्षा क्षेत्रमा व्यथिति छ। जिम्मेवारहरूको मनलाग्दीका कारण धनुषाको शिक्षा क्षेत्र धराशायी बन्दै गएको छ। यस्तै धराशायीको पात्र बनेको छ धनुषाको हंसपुर नगरपालिकाको मोरहा स्थित प्राविधिक निम्न माध्यमिक विद्यालय। विक्रम सम्वत 2018 सालमा स्थापना भएको यो विद्यालयमा अहिले एउटा पनि विद्यार्थी अध्ययन गरिरहेको छैनन्, जबकि यो विद्यालयमा 9वटा शिक्षक कार्यरत रहेका छन्। 8 कक्षासम्म पढाइ हुने यो विद्यालयको रजिस्टरमा 200 विद्यार्थी अध्ययनरत रहेको तथ्याङ्क रहेको छ। तर 8वटै कक्षाको विद्यार्थीको हाजिरी रजिस्टर चेक गर्दा कुनै पनि दिन एउटा पनि विद्यार्थीको उपस्थिति रहेको देखिँदैन। व्यथिति यतिसम्मको रहेको छ कि कुनै कुनै कक्षाको हाजिरी रजिस्टरमा असोज महिनाको हाजिरी लिस्टका लागि इन्ट्री समेत गरिएको छैन। हाजिरी गरेर सबै शिक्षक आफ्नो काममा। विद्यालयमा सधैँ हाजिर गर्ने समयमा सबै शिक्षक उपस्थित हुने र हाजिर गरेर प्रधानाध्यापक बाहेक सबै शिक्षक गायब हुने गरेको भेटिएको छ। विद्यालयको दुरावस्थाको बारेमा दिउँसो करिब 2 बजे स्थलगत अध्ययन गर्दा विद्यालयमा ताला झुन्डाइएको भेटिएको छ। यो नियति एक दिनको मात्रै होइन, अधिकांश दिन यस्तै अवस्था हुन्छ। विद्यालयमा ताला लगाएर विद्यालयका प्रधानाध्यापक रामविलास मण्डल स्थानीयसँग थिए। विद्यालयमा ताला ठोकेर स्थानीयसँग झुलिरहेका प्रधानाध्यापक मण्डलसँग विद्यालयको हाजिरी अध्ययन गर्दा हाजिरी रजिस्टर हेर्दा सबै शिक्षकले हस्ताक्षर गरेको भेटिएको छ। प्रधानाध्यापक मण्डलसँग शिक्षकको जिज्ञासा राख्दा प्रधानाध्यापक मण्डलले सबै आआफ्नो घर लागेको जानकारी दिए। विद्यालयको समयमा शिक्षकहरू किन अनुपस्थित भन्ने प्रश्नमा प्रधानाध्यापक मण्डल यस्तो बताउँछन्।
अब विद्यार्थी आउँदैन, यसमा धेरै कारण छन्, एउटै कारण छैन। राजनीतिक पनि त्यस्तै छ, सामाजिक अवस्था त्यस्तै छ। अब जुन पढाइ हुनु पर्यो त्यो कक्षासम्म, 8 कक्षासम्म शिक्षक पनि छैन, शिक्षक पनि नपुगेको अवस्थामा छ। विद्यार्थी करिब 200 को हाराहारीमा एडमिसन छ, अहिले 25-30 जति आउँछ। अब विद्यार्थी आएन, अब शिक्षकहरू आयो, हाजिरी बनाएर गयो। यसको लागि मैले पटक पटक अभिभावकसँग सम्पर्क गर्छु, पहल गर्छु, बैठक बोलाउँछु। बैठक बोलाउँदा उनीहरू आउनै चाहँदैन। अब आउनै चाहँदैन भने मैले के गर्नु?
समग्र विद्यालयको शिक्षकको नामावली हेर्दा यस्तो थियो। रामविलास मण्डल प्रधानाध्यापक, रामेश्वर रजक शिक्षक, रामबली पजियार शिक्षक, गीता बराल मण्डल शिक्षिका, शशिकला मण्डल बाल विकास शिक्षिका। आश्चर्यको विषय के छ भने एउटा विद्यार्थी समेत उपस्थित नरहने यो विद्यालयमा आन्तरिक स्रोतबाट विद्यालयले दुईवटा शिक्षक समेत नियुक्त गरेको छ, जसमा आन्तरिक स्रोतबाट नियुक्त भएकामा हरिनारायण मण्डल र नागेश्वर मण्डल रहेका छन्। त्यसैगरी कार्यालय सहायकका लागि बिल्टु मण्डललाई राखिएको छ।
आन्तरिक स्रोतबाट वार्षिक करिब 1.5 लाख रुपैयाँ तलबमा खर्चिँदै आएको भेटिएको छ। विद्यालयमा समयमा न त शिक्षक नै उपस्थित हुन्छन्, न त पढ्नका लागि विद्यार्थी नै आउने गरेका छन्। विद्यालयमा विद्यार्थी आउने विद्यालयले बताए पनि हाजिर रजिस्टरमा एउटा पनि विद्यार्थीको हाजिर भेटिएको छैन। कक्षा 8मा 28 विद्यार्थीको नामाकरण गरिएको छ, तर असोज महिनाको पहिलो साताको हाजिर हेर्दा एउटा पनि विद्यार्थीको उपस्थिति छैन। कक्षा 7मा 21 जना विद्यार्थीको नामाकरण रहेको छ। कक्षा 6मा 20को नामाकरण, कक्षा 5मा 12, कक्षा 4मा 16, कक्षा 3मा 30, कक्षा 2मा 26, कक्षा 1मा 52 र बाल विकासमा 16 जना विद्यार्थीको नामाकरण छ। तर हाजिर रजिस्टरमा एकजना पनि विद्यार्थीको हाजिर गरेको भेटिएन। तर उक्त विद्यालयमा नाम भएका विद्यार्थी औरही गाउँपालिकाको भटिहाई स्थित रामजानकी माविमा पढ्न गइरहेको रहस्य समेत बाहिरिएको छ। विद्यालय छुट्टी भएपछि घर फर्किरहेका विद्यार्थीहरूसँग आफ्नो गाउँको विद्यालयमा किन अध्ययन नगरेको भनेर सोद्धा उनीहरूको जवाफ यस्तो छ।
मोरहा हो तो तोरा गाँव में सेहो स्कूल हो, तो तू वही स्कूल में कैला जाइ छी पढ़? हैं, कैला जाइ छी पढ़ अपना स्कूल में? एहि स्कूल में पढ़ाई नहीं होइ है?
अमृता कुमारी पासवान।
कतेक में पढ़ै छी?
7 में।
7 में। घर कतऽ भेलै?
मोरहारी भेलै।
मोहरा। ई अब तोरा गाँव में सेहो स्कूल हो, तो तू ओहि स्कूल में कैला नहीं पढ़ै छी?
नहीं होई पढ़ाई।
नहीं पढ़ाई होइ है?
नहीं।
कैला नहीं होइ है? तू सब नहीं पढ़ जाइ छी ओहिमे से?
जाइ छी पढ़, नहीं पढ़ाई होइ।
नहीं पढ़ाई होइ है, शिक्षक सब नहीं पढ़बै है।
विद्यालयको आम्दानीको स्रोतको बारेमा कुरा गर्दा विद्यालयको एउटा पोखरी रहेको छ, जसबाट वार्षिक 2,80,000 आम्दानी आइरहेको छ र विद्यालयसँग 14 कट्ठा जग्गा समेत रहेको छ, जसबाट विद्यालयलाई वार्षिक रूपमा 12,000 आम्दानी आउने गरेको विद्यालय तथ्याङ्कमा छ। विद्यालयमा एकजना पनि विद्यार्थी नआएको स्थानीय बताउँछ। यता सो ठाउँका स्थानीय एक महिलासँग आफ्नै गाउँका विद्यालयमा आफ्नो बच्चा किन नपठाएको भन्दा उनी विद्यालयको शिक्षकमाथि जाई लागिन्। यसमा सम्पूर्ण गल्ती विद्यालयका शिक्षकहरूको रहेको र उनीहरूलाई राजनीति गर्नुभन्दा फुर्सद नरहेको बताउँछन्।
जकाँ होइतै तऽ एक विद्यार्थी कैला जेतै स्कूल ओतऽ जितकोइया?
कैला नहीं होइ पढ़ाई?
से जनियौ ने, जनौ आता है मास्टर, पूछू ने कैला नहि पढ़ाइ होइ। खेत केना भेलै यौ, राति कनिया केना रहलै यौ, ओहीमे भाषण करैया। विद्यार्थी सब भगैया काते कात। आ 4 सटका विद्यार्थीके मारतै तऽ ओकर बाप पढ़तै, कैला नहि पढ़तै? घरेसँ टाँगि कऽ लाउ। ओहिमे जे हम गार्जियनके कैला मारलियै तब वही दोख। जब विद्यार्थीके घुरि कऽ ई तकबे ने करी है मास्टर सब, ई तलब खाइ है।
आब सबके हमसब समझा बुझा कऽ कहलियै, एते विद्यार्थी दियौ, पढ़ैयौ लिखैयौ, केओ छियै बुद्धिजीवी लोक, तऽ ओकरा लाबि कऽ पढ़बैयौ, शिक्षा दियौ। मास्टरके कहऽ पड़लै जे रहै वार्डाध्यक्ष, तकरो सुनि कऽ कहलियै हमसब, सबके सब रहै ताहिमे तऽ कोइ ध्यान नहि देलकै। कोइ अपन अपन विद्यार्थीके पढ़बऽ लगलै कतऽ, कोइ कतहु, एगो विद्यार्थीके छोड़ि देलकै। आब की कहै छी हमसब।
स्कूलमे तऽ हमहूँ सब एहिठामसँ पढ़ने छी पुराना जमानासँ। आब तऽ बड़ सुधार रहै। किछु गाममे पार्टी पॉलिसी भऽ गेलै, खून खुनामैत ताहिठामके अध्यक्ष पर सदस्य पर सब पर मुद्दा पड़ि गेलै। ई राजनीतिक क्षेत्र बनि गेलै, तहियासँ जे स्कूल डूबि गेलै।
दाइ गाउँको मान्छेले चाहिँ मिलीभगत सबै छ हैन। स्कुलको जुन अध्यक्ष बनिएको छ त्यो पनि पैसा खानामा मात्रै चासो गर्छ, विद्यार्थी ल्याउनमा चासो छैन। तर त्यो हुनु पर्यो। सबै आफ्नो आफ्नो काममा जान्छ र टिचरहरू के गर्छ, 2 दिनको हाजिरी 2 दिन पहिला बनाएर जान्छ। त्यहाँ खातामा पनि थियो 75 लेखेको छ, 76 हुनु पर्यो। अब के भन्नु, यहाँ पार्टी पोलिसी चल्छ, यस्तै हो।
विद्यालयमा एउटा पनि विद्यार्थी अध्ययनरत नरहेको यो विद्यालयको बारेमा स्थानीय तहसमेत अनभिज्ञ रहेको छ। दुखद विषय के छ भने हंसपुर नगरपालिकाका मेयर रामज्ञान मण्डल र उपमेयर रेणु झा दुवैजनाले एकअर्कामाथि ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरेकाले दुवैजना अहिले फरार रहेका छन्। विद्यालयका अनुसार स्थानीय तहको मातहतमा पुगेपछि झनै समस्याग्रस्त छन्। पछिल्लो 2 वर्ष यता विद्यालयमा दलित छात्र छात्राका लागि विद्यालय सुधार योजना अन्तर्गत 70,000 खाजा बापतको रकम 2 वर्षदेखि दिएको छैन। खाजा मात्रै होइन, पाठ्य पुस्तकका लागि समेत रकम निकासा नभएको विद्यालयले जनाएको छ। यस विषयमा जिज्ञासा राख्दा शिक्षा विकास समन्वय इकाइ अनभिज्ञता प्रकट गर्दै आएको छ। यस विषयमा इकाइ धनुषाका प्रमुख बर्खु प्रसाद रजकले विद्यालयका प्रधानाध्यापकसँग बुझेर कारवाही प्रक्रिया गर्ने दावी गरे।
अब अहिले हामी त्यो विद्यालयको बारेमा सम्बन्धित नगरपालिकासँग पनि बुझ्छौँ, हैन?
अहिले अनुगमन गर्ने, रेखदेख गर्ने सबै कुराहरू नगरपालिका स्थानीय तहसँग बढी जिम्मेवारी भएको छ, त्यता पनि बुझ्छौँ। र हाम्रो कार्यालयबाट पनि एकजना हामी अधिकृत त्यहाँ पुगेर विद्यालयको वस्तुस्थिति बारेमा टोटल्ली बुझ्छौँ। यहाँहरूले जुन हामी कहाँ इन्फर्मेसन ल्याउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र बुझेपछि अनि उपयुक्त किसिमको कारवाहीमा हामी अगाडि बढ्छौँ।
विद्यालयका प्रधानाध्यापकदेखि शिक्षा समन्वय इकाइका जिम्मेवारहरूको चरम लापरवाहीले विद्यालयको अवस्था जर्जर बनेकाले संलग्नहरूको सत्य तथ्य सार्वजनिक गरी कारवाही गर्न राज्य तहबाट पहल थाल्नुपर्छ। सरकारी लगानीमा खुलेका विपन्नहरूले शिक्षा आर्जन गर्ने विद्यालयमाथिको यो मजाक कसैका लागि स्वीकार्य हुन सक्दैन। ABC reporter Sumit Mishra, Janakpur. विपन्न वर्ग र समुदायको सन्ततिका लागि राज्यले सरकारी विद्यालयमा वर्षेनी लगानी गर्दै आएको छ। तर सरकारी विद्यालयमाथि सीमित वर्गको हालीमुहाली हुँदा धनुषाको मोराहा स्थित प्राविधिक निम्न माध्यमिक विद्यालय धराशायी बन्दै गएको हो। विद्यालय प्रशासन र व्यवस्थापन समितिका जिम्मेवारहरूको चरम लापरवाहीले विद्यालय जर्जर बन्दै गएको हो। यस्तै दाङको दुर्गमको विद्यालय जनशक्तिको अभावमा छ। आवश्यक जनशक्ति नहुँदा दुईवटा कक्षाका विद्यार्थी एउटै कोठामा पढ्न बाध्य भएका छन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। राज्यले शिक्षा शिक्षा भन्दै दशकौंदेखि नीति र कार्यक्रम बोल्दै आएको छ। नीति र कार्यक्रमबाट शिक्षामा आमूल सुधार ल्याउने सरकारी प्रयास सैद्धान्तिक हिसाबले जायज छ। तर समय सापेक्ष शिक्षा नीति र कार्यक्रमको पहुँचको अभावमा दाङको शान्तिनगरको ग्रामीण विद्यालय जनशक्तिकै पोषण कार्यक्रममा स्थानीय सरकारको चरम लापरवाहीले विद्यार्थीको संख्या समेत घट्दो छ। शान्तिनगर गाउँपालिकाको वडा नम्बर 3 केराघारीमा रहेको श्री राष्ट्रिय प्राथमिक विद्यालयमा शिक्षक अभाव छ। शिक्षक अभावका कारण विद्यार्थीको पढाइमा समस्या भएको छ। कक्षा 5 सम्म पढाइ हुने यस विद्यालयमा 74 जना विद्यार्थी अध्ययन गर्दै आएका छन्। विद्यालयमा 3 जना शिक्षकको दरबन्दी भए तापनि गत वैशाखका दिन एकजना शिक्षकको दरबन्दी कटाएपछि अहिले 2 जना शिक्षकले विद्यालय धान्दै आएका छन्। शिक्षकको दरबन्दी नै काटिएपछि एउटै कक्षामा दुईवटा क्लास चलाउनु पर्ने विद्यालयलाई बाध्यता छ। शिक्षक अभावले गर्दा एउटै कक्षामा दुईवटा कक्षा लिनु परेको विद्यालयलाई व्यवस्था छ। एकातिर शिक्षक दरबन्दी छैन भने अर्कोतिर गाउँपालिकाले विद्यालयको पोषण आहार कार्यक्रम सञ्चालन गर्न सकेको छैन। यद्यपि गाउँपालिकाले अन्य विद्यालयहरूमा पोषण आहार कार्यक्रम लागू गर्दै आएको छ। शिक्षक दरबन्दी समस्या त छँदैछ। विद्यालय भर्नामा आकर्षित गर्ने पोषण कार्यक्रम समेत सञ्चालन नहुँदा समस्या भएको प्रधानाध्यापक मिनबहादुर केसी बताउँछन्।
शिक्षक सरुवा भएर जानुभएको छ, शिक्षक समस्या छ। त्यसपछि अन्यत्र चाहिँ के अरे पोषण आहार कार्यक्रम लागू छ, तर यो विद्यालयमा अहिले यो विद्यालय वञ्चित गरिएको छ। अब शिक्षकको लागि मैले गाउँपालिका अध्यक्ष कमान सिंह डाँगीसँग कुराकानी गरेँ, यसो घनश्याम ओली शिक्षा प्रमुखसँग पनि कुराकानी गरेँ। पोषण आहार कार्यक्रम हामीले पहिल्यैदेखि माग गरेका थियौँ सर, तर कतैबाट सुनवाई भएन हाम्रो। त्यसकारण हामीलाई मास्टर चाहियो, पोषण आहार कार्यक्रम चाहियो, विद्यालयमा चाहिँ के अरे पक्की पर्खाल चाहियो र अन्तिममा खानेपानीको भएसम्म।
विद्यालयमा पोषणको कार्यक्रम त गाउँपालिकाले सञ्चालन गर्न सकेको छैन। यसमा पनि विद्यालयमा शिक्षकको अभाव हुँदा विद्यार्थीहरू एउटै हलमा अध्ययन गर्न विवश छन्। संविधानमा शिक्षा मौलिक हकको सुनिश्चित भए पनि दाङको दुर्गम गाउँको विद्यालयको हालत भने दयनीय छ। विपन्न र दुर्गम बस्तीमा शिक्षाको पहुँच बढाउने सरकारी ठूला ठूला शैक्षिक परियोजना भए पनि शान्तिनगरको केराघारीको प्राथमिक विद्यालयको हकमा लागू हुन सकेको छैन। विद्यालयमा न्यूनतम शिक्षक पनि नहुँदा विद्यार्थीहरूले शास्ति भोगिरहेका छन्। एउटै कोठामा दुईवटा कक्षाका विद्यार्थीहरूले पढ्दा पढाइ नबुझिने समस्या विद्यार्थीहरूले भोगिरहेका छन्।
शिक्षक कमी हुनाले हामी 4-5 एउटै क्लासमा पढ्छौँ र चार क्लासलाई पढ्दाखेरि पाँच क्लासलाई बुझ्दैन, पाँच क्लासलाई पढ्दाखेरि चार क्लासलाई बुझ्दैन। एउटै क्लासमा पढ्दाखेरि हामीले राम्रोसँग पढ्न पाएनौँ।
हाम्रो स्कुलमा शिक्षक कमीले हामी पढ्न पाउँदैनौँ, त्यसैले अर्को स्कुलमा पोषण आहार छ, हाम्रो स्कुलमा छैन।
सरकारी लगानीमा सञ्चालित सरकारी विद्यालयको हविगत टिठ लाग्दो छ। विपन्न अभिभावक आफ्ना सन्ततिको अध्ययनको चिन्तामा छन्। राजनैतिक, आर्थिक र सामाजिक रूपले कमजोर अभिभावकहरू विद्यालयको समस्याको समाधान गर्न सम्बन्धित निकायसम्म पुग्ने पहुँच नै छैन। एउटै कोठामा विद्यार्थी कोचेर पढाउँदा बच्चाहरूले विषयवस्तुको ज्ञान लिन कठिन भएको अभिभावकहरू बताउँछन्।
हाम्रो बालबच्चाको चाहिँ नि भविष्य एकदमै तल्लो स्तरमा झरिसकेको छ। 5 क्लाससम्मको चाहिँ नि विद्यार्थी भएको ठाउँमा चाहिँ नि दुईटा दरबन्दी हुनु भनेको त एकदमै नराम्रो कुरा हो। हेर्नुहोस्।
सिंहदरबारको घोषणा गरिरहेको छ, अब हामीले गर्नै पाएको छैनौँ, दिनै दिन्न, सुन्दै सुन्दिनँ कसैले पनि। शिक्षक, खानेपानी अनि यिनी नास्ताको व्यवस्था, यिनी घेरा बारोहरू, यिनी सबै चिजबाट सरकारले वञ्चित गरेको छ। दुर्गम क्षेत्र पऱ्यो स्कुल पनि धेरैबाट हामीले वञ्चितमा छौँ, यसबाट मुक्ति चाहन्छौँ।
एउटा शिक्षकै नभएको कारणले गर्दाखेरि यो एक क्लासको लागि दुई क्लासमा मिसाएर के एउटै क्लासमा गराएर पढाउनु भयो, त्यो समस्या भयो एउटा सबभन्दा ठुलो। अनि फेरि सबै स्कुलमा नास्ताको भन्दा पनि के पोषणको व्यवस्था छ अरे, यो स्कुलमा छैन।
टाढा टाढाबाट आउँछन् पढ्न सानो बच्चाहरू, पोषण के हो खाजा नास्ताको व्यवस्था गराइदिनुहोस्।
अर्कोतिर विद्यालयमा अध्ययन गर्न घन्टौँ हिँडेर पुग्नुपर्ने बाध्यता छ। लामो बाटो हिँडेर विद्यालय पुग्दा साना साना विद्यार्थीहरू थकानको समस्या छँदैछ। त्यसमा पनि सरकारको पोषण कार्यक्रम विद्यालयमा नपुग्दा साना नानी बाबुहरूको कुपोषणको समस्या पनि उत्तिकै छ। दुर्गम विद्यालयमा पोषणको कार्यक्रम सञ्चालन हुनुपर्ने हो, तर स्थानीय सरकार शान्तिनगर गाउँपालिकाले यस विद्यालयमा कार्यक्रम सञ्चालन गर्न आनाकानी गरिरहेको छ। दुर्गम स्थानबाट हिँडेर ससाना विद्यार्थीहरू विद्यालय पुग्नुपर्ने बाध्यता भएकाले विद्यालयमा पोषण कार्यक्रम सञ्चालन हुनुपर्ने अभिभावकहरूको माग छ। शान्तिनगर गाउँपालिकाभित्र आधारभूत प्रावि र मावि गरी 24वटा विद्यालय छन्। तीमध्येमा 2वटा विद्यालयमा कुनै पनि दरबन्दी नभएको शिक्षा इकाइ शाखाको प्रतिक्रिया छ। बसन्त लाङ्गाली प्रावि ज्यामिरे र प्रावि चापीकोटमा शिक्षकहरू नहुँदा बाल विकासका शिक्षकहरूले विद्यालय चलाउँदै आएका छन्। राज्यले शिक्षा ऐन जारी नगर्दा शिक्षक दरबन्दी मिलानको समस्या भएको गाउँपालिकाका शिक्षा शाखाका प्रमुख घनश्याम ओलीले बताए।
र विशेष गरी के भएको छ भने हाम्रो एज ए होल हामीले दरबन्दी मिलान पनि गर्न सकिरहेको अवस्था छैन। शिक्षकलाई हामीले सरुवा गरेका छौँ, कार्यविधि नभएको हाम्रो कार्यविधि फेल भएपछि हामीले ती शिक्षकहरूलाई पदस्थापन समेत गर्न सकेका छैनौँ। त्यो पदस्थापन गरिदिनको निमित्त समन्वय इकाइलाई अनुरोध गर्दाखेरि सम्भवतः अहिलेसम्म त्यो भएको पनि छैन। गाउँपालिकामा प्रावि तहमा शिक्षक सङ्ख्या कम भयो जस्तो देखिँदैन, किनभने रेसियोको आधारले हेर्दाखेरि एकजना शिक्षकले 50 जना विद्यार्थी पढाउनु पर्ने हुन्छ। हाम्रो रेसियो 30 पनि नाग्दैन।
गत आर्थिक वर्षदेखि शान्तिनगर गाउँपालिकाका सबै प्राथमिक विद्यालयहरूमा पोषण कार्यक्रम सञ्चालन हुँदै आएको छ। तर यस विद्यालयमा पोषण कार्यक्रम सञ्चालन गर्न बजेट अभाव भएको गाउँपालिकाले बताएको छ। चालु आर्थिक वर्षदेखि सबै प्राथमिक विद्यालयमा पोषण कार्यक्रम सञ्चालन गर्न बजेट छुट्याइए पनि प्राविधिक कारण भएको गाउँपालिका अध्यक्ष कमान सिंह डाँगीले बताए।
यो चाहिँ अलि नमिल्ने भयो भनेर गत साल गत आर्थिक वर्षमा हामीले केही बजेट छुट्यायौँ, तर पर्याप्त मात्रामा भएन त्यस। अनि यो साल चाहिँ हामीले सम्पूर्ण विद्यालयहरूलाई दिवा खाजा चाहिँ दिनुपर्छ भन्ने उद्देश्यले अहिले हामीले बजेट छुट्याइसकेका छौँ। तर कार्यान्वयन गर्नलाई कुरो के भएको छ भनेपछि अहिले तत्कालै अब लेखापाल पनि अलिकति अस्वस्थ भएर उतातिर जानुभएको छ, अनि त्यहाँदेखि हाकिम साहब पनि मतलब काठमाडौँ नै जानुभएको छ। त्यसले गर्दाखेरि तुरुन्तै हामीले लागू गर्न सकेका छैनौँ, तर हामीले बजेट छुट्याइसकेका छौँ। र अहिलेको अवस्थामा हाम्रो सबभन्दा बढी जोड शान्तिनगर गाउँपालिकाले शिक्षा क्षेत्रको विकास नहुँदासम्म अरू अरू क्षेत्रको विकास हुन सक्दैन भन्ने उद्देश्यका साथ सबभन्दा बढी रकम चाहिँ हामीले शिक्षामै छुट्याएका छौँ।
शान्तिनगर गाउँपालिका दाङको दुर्गम गाउँपालिका हो। आधारभूत सडक, विद्युत सेवा लगायतका आधारभूत पूर्वाधारमा विकास अझै भएको छैन। विकासका आधारभूत सेवाबाट वञ्चित दुर्गमका विद्यालयको अवस्था दयनीय छ। स्थानीय सरकारसँग बजेट पनि छ, कार्यक्रम पनि छ, तर जिम्मेवारहरूको व्यवस्थाका कारण शान्तिनगरको नेपाल राष्ट्रिय प्राथमिक विद्यालय वञ्चित हुँदै आएको छ। शिक्षक दरबन्दीसँगै पोषणका कार्यक्रम अविलम्ब सुचारू गरी विपन्न जनताका सन्ततिले सहज रूपमा अध्ययन गर्न वातावरण बनाउन जिम्मेवारहरूको कानमा बतास चलोस्। एबीसी रिपोर्टर विकास डाँगी, केराघारी, शान्तिनगर, दाङ। सरकारी विद्यालयलाई राज्यले सही व्यवस्थापन गर्न सकेको छैन। सरकारी अकमण्यताले अधिकांश सरकारी विद्यालय घिटी घिटीको अवस्थामा चलिरहेका छन्। समाजका केही ठालुहरूको पकडमा सरकारी विद्यालय पुगेका छन्। सरकारी विद्यालयमा सीमित वर्गको बोलबाला मात्रै होइन, राजधानीको बालमन्दिरको जमिन हडपेर निजी विद्यालय सञ्चालकहरूले रेकर्ड कायम गरेका छन्। राजधानीको नक्सालस्थित बालमन्दिरमा निजी क्षेत्रका शैक्षिक माफियाको नजर पुगेपछि सरकारी विद्यालय अछुतो नरहेको हो। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
नक्साल स्थित नेपाल बाल संगठनको 104 रोपनी जग्गा छ, जसमा 52 रोपनी ललित कला प्रज्ञा प्रतिष्ठान र बाँकी 52 रोपनीमा नेपाल बाल संगठन रहेको बाल मन्दिरले जनाएको छ। सडक बालबालिका र विपन्न वर्गलाई लालन पालन र शिक्षा सेवा उपलब्ध गराउने उद्देश्यले स्थापित बाल मन्दिरको जमिन भने संरक्षणको अभाव हुँदा लापरवाही पनि बढ्दो छ।
2021 सालमा स्थापित नक्साल स्थितको बाल मन्दिरमा अहिले 93 जना संवेदनशील शिशु र बालबालिकाहरू छन्, जसलाई लालन पालन, स्याहार सुसारदेखि शिक्षा उपलब्ध गराउने सम्मको काम बाल मन्दिरले गर्दै आएको छ। यसको लागि बाल मन्दिर अन्तर्गत कान सुन्न नसक्नेहरूका लागि बहिरा विद्यालय, शिक्षाको लागि खाद्य कार्यक्रम, आदर्श आधारभूत विद्यालय र अपाङ्ग तथा स्वस्थ मनस्थितिहरूका लागि दिदीदाई नामक विशेष विद्यालयहरू सञ्चालित छ। तत्कालीन महारानी रत्नराज्य लक्ष्मी देवी शाहद्वारा स्थापित यो बाल मन्दिर भूकम्पपछि थप जीर्ण बनेको छ। बाल मन्दिरमा रहेका शिशु र बालबालिकाहरू असहज र जोखिमपूर्ण वातावरणमा हुर्किरहेका छन्, तर यहाँको भौतिक पूर्वाधारको पुनर्निर्माण बारे भने ध्यान दिइएको छैन। बाल मन्दिरको 13 रोपनी 12 आना र 1 पैसा जग्गा प्रक्रिया मिचेर निजी स्कुल बृहस्पति शिक्षा सदनलाई 51 वर्षका लागि भाडामा दिइएको छ। त्यसैगरी ललितपुरमा पनि बाल मन्दिरकै 5 रोपनी जग्गामा प्रेरा निर्माण सेवा प्रणाली र टेकुमा 1 रोपनीमा हरिनारायण तथा कनक ट्रेड पेट्रोल पम्प भाडामा छ। बाल मन्दिरको जग्गा भाडामा दिनु त्रुटि भएको भन्दै जग्गा छानबिनका लागि संसदीय समितिले निर्देशन नै दिइसकेको छ। तर पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले यसको छानबिन गर्न सकेको छैन। बाल मन्दिरका निर्देशक बालकृष्ण डङ्गोलले भने आम्दानीका लागि जग्गा भाडामा दिएको बताउँछन्। जग्गा भाडामा नदिएको भए ललित कला प्रज्ञा प्रतिष्ठानको झैँ बगैँचा मात्रै रहने र अरू केही नहुने भन्दै उनले जग्गा भाडामा दिनु सकारात्मक भएको जिकिर गर्छन्।
टुक्रा जग्गा हामीले बृहस्पति विद्या सदनलाई हामीले चाहिँ भाडामा लगाएको छौँ, लिजमा दिएको छौँ। त्यसबाट हामीलाई चाहिँ जुन भाडा आउँछ त्यो भाडाको कारणले गर्दाखेरि हामीलाई धेरै सहज भएको छ। अब यस्तै नै ललितकला प्रज्ञा प्रतिष्ठानको उता पनि जग्गा छ, अब उहाँहरूको अहिले पनि वनै छ, उहाँहरूले त्यसलाई कला वनको रूपमा प्रयोग गरेको छ। अब यो अर्थमा हामी बाल सङ्गठनले चाहिँ भाडामा दिएर चाहिँ जुन आय आर्जन गऱ्यौँ त्यो चाहिँ निकै मलाई राम्रो लाग्छ। किनभनेदेखि चाहिँ यदि हामीले त्यो भाडामा नलाएको भए हाम्रो पनि ललित कला प्रज्ञा प्रतिष्ठानको जस्तै एउटा बगैँचा बनाएर राख्नु पर्थ्यो होला।
विक्रमसम्म 2059 भदौ 11 गते बृहस्पति विद्या सदनलाई मासिक 50,000 र वार्षिक 5 लाखका दरले 30 वर्षका लागि भएको सम्झौता 2072 जेठ 21मा 51 वर्षका लागि थप पूरक सम्झौता भएको हो। 2066मा तरुण निर्माण सेवा समितिलाई प्रति स्क्वायर 5 रुपैयाँ 85 पैसा अर्थात् प्रति महिना 4,40,976 रुपैयाँमा सम्झौता भएको थियो। बृहस्पति विद्या सदनले अरूलाई पनि जग्गा भाडामा दिने अधिकारसहित बाल मन्दिरले सम्झौता गरेको छ, जुन काम त्यसै पनि कानुन विपरीत छ। त्यस अनुरूप बृहस्पतिले पनि विभिन्न समयमा विभिन्न सङ्गठनहरूसँग जग्गा भाडामा दिने सम्झौता गरेको छ। सरकारी जग्गा वा सम्पत्ति लिजमा लिएर सब लिजमा दिनु कानुन विपरीत हुने सर्वोच्च अदालतले नै प्रश्न पारिसकेको छ। यसर्थ पवित्र उद्देश्यका साथ स्थापित बाल मन्दिरको जग्गामा अहिले व्यापारिक र व्यावसायिक प्रयोजनका निम्ति प्रयोग बढ्दो छ। सरकारी जग्गा निजी प्रयोजनका लागि दिनु कानुन विपरीत त छँदैछ, आफ्नै भौतिक पूर्वाधारलाई व्यवस्थित र विकसित बनाउन पनि बाल मन्दिर चुकेको छ। व्यवस्थित पूर्वाधार र शैक्षिक गुणस्तर नहुँदा बाल मन्दिरमा हुर्किरहेका बालबालिकाहरू समेत एउटै आँगनमा अवस्थित आदर्श आधारभूत विद्यालयमा पढ्दैनन्। बाल मन्दिरको अवस्था बुझ्न टाढा जानै पर्दैन। एउटै घरभित्र रहेको शिक्षालयहरू बृहस्पति र आदर्शबीच विभेदित रूपमा दुई वर्गलाई जानाजान छुट्याइएको अनुभूति त्यहाँ सजिलै गर्न सकिन्छ। 52 वर्ष अघि स्थापित आदर्श आधारभूत विद्यालयको भौतिक पूर्वाधार निर्माण र शैक्षिक गुणस्तर विकासमा बाल मन्दिरको ध्यान नपुगेको देखिन्छ। त्यसो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि करोडौंको दुरुपयोग भएको भन्दै प्रतिवेदनहरू समेत तयार पारेको छ। तर यी सङ्गठनहरूको कार्यविधि र दायरा छुट्टा छुट्टै मन्त्रालय अन्तर्गत पर्ने हुँदा कानुनी झमेला पनि छ। कर्तव्य, जिम्मेवार र कानुनी आधारको सही निक्र्याल हुन नसक्दा विकसित काठमाडौँ महानगरभित्रै पनि यस्ता जटिल समस्याहरू हल हुन सकेका छैनन्। भूकम्प पछिको आदर्श विद्यालयमा पानी जम्दा दिउँसै मच्छर धूप बालेर कक्षा सञ्चालन हुन्थ्यो। त्यस्तो बेलामा समेत सम्बन्धित निकायहरूको समन्वय र सहकार्य भड्की नै रह्यो।
त्यति बेला शिक्षा मन्त्री जोगमेर श्रेष्ठज्यू हुनुहुन्थ्यो रे। जोगमेर श्रेष्ठज्यूले तपाईँहरू स्कुल बनाउनुहोस् भनेर मन्त्रीको हैसियतले एउटा स्कुल बनाउनलाई शिलान्यास पनि गर्नुभएको थियो रे। तर अहिले तत्काललाई त्यो ठाउँमा बृहस्पति स्कुल बनेको छ। त्यति बेला शिक्षा मन्त्री जोगमेर श्रेष्ठज्यू हुनुहुन्थ्यो रे। जोगमेर श्रेष्ठज्यूले तपाईँहरू स्कुल बनाउनुहोस् भनेर मन्त्रीको हैसियतले एउटा स्कुल बनाउनलाई शिलान्यास पनि गर्नुभएको थियो रे। तर अहिले तत्काललाई त्यो ठाउँमा बृहस्पति स्कुल बनेको छ।
त्यसो त अहिलेसम्म पनि देशैभरको सरकारी, सार्वजनिक र निजी जग्गाको व्यवस्थित विवरण एवं सूचनाहरू नरहेको पनि भूमि व्यवस्था, सहकारी तथा गरिबी मन्त्रालयले जनाउँदै आएको छ। संरक्षण र नियमनको अभावमा यसो हुँदै आएको आम बुझाइ छ। तसर्थ उद्देश्य र कानुन विपरीत सरकारी जग्गामा स्थापित निजी संस्थाहरूको नियमन, अनुगमन र नियन्त्रणमा अझै पनि ढिला गरे भविष्यमा यो समस्याले ठूलो रूप लिने सम्भावना देखिन्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।
शिक्षा जस्तो संवेदनशील विषयमा भएका बदमासी कुनै पनि लोक कल्याणकारी राज्यका लागि सह्य विषय हुनै सक्दैन। आम जनताको शिक्षाको मन्दिरमा केही सीमित वर्गले मनलाग्दी गर्दा राज्यले ठुलो ठुलो हेरेर बस्नु सुहाउने विषय होइन। बालबालिकाको भविष्यसँग जोडिएका यस्ता सवालमा सम्बन्धित मन्त्रालय विभाग नै बढी जिम्मेवारी बन्नुपर्ने हो। तर देशभर शिक्षाको भौतिक र मानवीय संसाधनमा भएको मनलाग्दी शिक्षा क्षेत्र कहिले सुध्रिन्छ त? यो प्रश्न राज्यका लागि निकै महँगो बन्दै गएको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउछौँ। हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।